सेटमा गइसक्यो।
हस् हस्। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द यति बेला धनगढीको यो हाम्रो मुख्य बजारमा नेपाल प्रिमियर लिग सिजन 2 को ट्रफी टुर कार्यक्रमको धनगढीको आज दोस्रो दिन हो र तपाईँलाई हामीले दृश्यमा पनि देखाइरहेका छौँ। यहाँ सुदूरपश्चिम रोयल्सका टिम अनर स्वतन्त्र प्रताप शाह, उहाँको दाई, उहाँको चाहिँ ब्रान्ड एम्बेसडर, त्यसै गरी ईशा पाण्डे, त्यसै गरी विनोद भण्डारी, सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव हाम्रो लोकबहादुर खड्का, त्यसै गरी जगत टमाटा कैलाली उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित हाम्रो अध्यक्ष दाई लगायतको टिम छ। अन्डर 19 खेलाडीहरू छन्, धेरैजना यहाँ संलग्न हुनुभएको छ र हामी यो ट्रफी टुर कार्यक्रम चौराबाट सुरु गरेर अबको केही समय पश्चात धनगढी रङ्गशालामा औपचारिक रूपमा यो कार्यक्रम को रूपमा प्रस्तुत हुनेछ र त्यसपछि यो ट्रफी अनावरण कार्यक्रम चाहिँ अत्तरियामा जानेछ भन्ने रुटिन छ। म यहाँ दृश्यमा तपाईँलाई देखाउँछु। त्यसै गरी सुदूरपश्चिम रोयल्सका सिइओ प्रकाश खड्का देख्न सक्नुहुन्छ। र सुदूरपश्चिमको आफ्नो एउटा कल्चर छ, जो कल्चरमा हामी सधैँ भिज्छौँ। तपाईँले यो देख्न सक्नुहुन्छ, यो कल्चर यहाँ असाध्यै रमाइलो गरेर यो बैतडीकी बसन्ती लाल साडीमा होइन, तपाईँले देख्न सक्नुहुन्छ। यस, असाध्यै भिड छ यहाँ। चक्रबमलाई तपाईँलाई देखाउँछु। उता चक्रबम पनि आइसकेका छन्, उता तपाईँलाई दृश्यमा देखाउँछु हामी। चक्रबम दिव्यदेव पन्त, दिव्यदेव सर के भन्न चाहनुहुन्छ होला अलिकति समर्पण मिडियामा?
यो पालि त त्यही नै हो, खेल्नु पर्यो, लड्नु पर्यो, जित्नु पर्यो।
यस, उहाँ चाहिँ पछिल्लो समय सुदूरपश्चिम रोयलसँग जोडिएर एज अ होस्टको रूपमा काम गरिरहनु भएको छ। हामी दिव्यदेव सरलाई उहाँको भोइस तपाईँले नेपाल पोइट आइडलमा पनि देखिसक्नु भएको छ। र यहाँ केही चक्रबमलाई देख्छौँ हामी। चक्रबम, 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 चक्र सर के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै चाहिँ धनगढीको सपोर्ट होइन, धनगढी चाहिँ क्रिकेटको सिटी पनि हो। एकदमै रमाइलो भइरहेछ। ट्रफी टुरमा हाम्रो चाहिँ आजको हिजो महेन्द्रनगर टिकापुर पछिको आजको धनगढीको यो अन्तिम टुर। अब यहाँबाट हामी चाहिँ कबडालसम्म पुग्नेछौँ। एकदम भयानक भइरहेछ, रमाइलो भइरहेछ, उत्साहजनक छ।
लड्डु पड्यो, जित्नु पड्यो।
खेल्नु पर्यो।
यस, तपाईँले चक्रबमलाई भर्खरै हामीले तपाईँलाई दृश्यमा देखायौँ। यस,